विद्या चापागाईं दिदीप्रति एकदम सम्मान छ। हेर्ने कथा भनेर एउटा आँखा रसाउने, मन छुने, सिङ्गो देश रुने कथा ल्याउनु भयो, हराएका बर्षहरु। तपाईले आज एउटा संसार भुलेर बसेको मान्छेलाई संसार देखाइदिनु भयो। हिजोसम्म कसैले नदेखेको मान्छेलाई आज सबैको आँखामा आँसु ल्याएर चिनाइदिनु भयो। काले तामाङ, प्रकाश, सबैको प्यारो पाका, जिन्दगी खोजिरहेको एक्लो मानिसलाई जिन्दगी दिनुभएको छ, जसलाई अझै पनि आफ्नो उमेर समेत थाहा छैन।
कति उमेर हुनुभयो होला त तपाईँ?
त्यति मलाई त्यति याद पनि छैन।
के तपाईँ हामी कल्पना गर्न सक्छौँ, हामी जुन संसारमा अहिले बाँचिरहेका छौँ त्यही संसारको कुनै एक व्यक्तिलाई आफ्नो उमेर समेत थाहा छैन? हो, पाकालाई आफ्नो उमेर पनि थाहा छैन। पाका भन्छन्, कसैले उमेर सोद्धा निकै गाह्रो हुन्छ, उनीसँग आफ्नै उमेरको पनि उत्तर छैन।
मान्छेले कति वर्ष भयो भनेर सोध्छ, त्यो मात्रै अलिक गाह्रो भयो मलाई चाहिँ। अनि त्यत्तिकै अनि यति यति वर्ष भयो भनेर भनिदिने, त्यही हो। कहिले कहिले त अनि सपनामा पनि घर पुगे जस्तै लाग्छ क्या मलाई चाहिँ। आज चाहिँ अनि म अब सपना जस्तो लागिरहेछ अहिले तपाईँहरूसँग जानु पाउँदाखेरि।
उनी भन्छन्, दुःख एकदम छ, रुन मन लाग्छ। कति पीडा होला है उनको मनभरि। हिउँ पर्छ, पानी पर्छ, भिजेका जिउ र लुगा आगोमा सुकाएर लगाउनु पर्छ, पाका आँसु खसाल्दै भन्छन्।
दुःख चाहिँ एकदम दुःख, एकदम दुःख पाइन कहिले त अनि रुन जस्तो लाग्छ कि। अब बर्खा लाग्दै आयो यति बेला भने बादल नै टन्न हुन्छ क्या, यहाँदेखि त्यहाँसम्म देख्दैन, चौरी कहाँ कहाँ जान्छ, पानीले भिजेर फेरि पानी परेपछि चाहिँ लुत्रुकै भिज्छ। बेलुका भएपछि अनि सुकाउनु ठाउँ छैन, आगो ठुलो फुकेर अनि त्यो आगो तापेर यत्तिकै जिउसँगै लिएर लुगा सुकाउने।
उनीसँग घरजमको कुरा सोद्धा यसो भन्छन् पाका।
पहिले चाहिँ घर जम गर्नु भएन त यता आएर?
अब घरजम गर्नलाई टाउको लुकाउने ठाउँ त घरहरू केही त छैन है,
अनि यत्रो वर्षमा कमाइ केही भएन त?
केही छैन। पहिला आउँदाखेरि उहाँहरूले तलब दिन्छु पनि भनेको थिएन, आफूले पनि कति दिन्छु भनेर त्यति माग्न पनि मागेन होइन।
बुढो हुँदै जाँदा बाआमाको सम्झना आउँदो रहेछ। एकचोटि आफ्नो गाउँ झापा गएर बाआमा छन् कि छैन भनेर हेर्न मन छ, आफ्नो गाउँ हेर्न मन छ, पाका भन्छन्।
जे होस् बुढो हुँदै जाँदाखेरि जे पनि अब सम्झना चाहिँ आउँदो रहेछ।
तपाईँलाई कसैले उहाँ झापासम्म पुर्याइदियो भनेदेखि जानु मन छ?
जानु मन छ, त्यहाँ गएर आफ्नो गाउँ हेर्न मन छ, अनि बाबुआमा छ कि छैन।
अब पाकालाई झापा ल्याउने कुरा चल्छ। उसकी मालिकनी र मालिक मानिरहेका थिएन, तर पनि जसोतसो उनीहरूलाई मनाउँछन् र 10 दिनको छुट्टी पाउँछ पाकाले आफ्ना हराएका बर्षहरु खोज्नको लागि। सँगै गोठालो जाने उसको बच्चैदेखिको साथी पनि उसलाई बिदाई गर्न आउँछ। उसलाई खादा ओढाएर बिदाई गर्छ। खुसी हुन्छ ऊ पनि, पाका पनि एकदम खुसी छ। आफ्नो गन्तव्यतिर लम्किन्छ पाका, मनमा अनेकौं रहरहरू र मनमा छुट्टै खुसी लिएर।
कैयौँ डाँडा पाखा, कैयौँ गल्छीहरू, कैयौँ अठफेरा रोडहरू चिर्दै झापा त पुग्छ पाका, तर झापा पुगेर थाहा पाउँछ आफ्नो परिवार झापामा नरहने र भोजपुरमा गएर बसेको। तर आफ्नो दिदीलाई भए पनि झापामा भेट्छ। आफ्नो दिदीसँग खुब रुन्छ पाका, एकदम भक्कानिएर रुन्छ, थाम्नै नसकिने गरी रुन्छ।
नरु है, कस्तो खै हेर्नु, सेम आमा जस्तै छ त कस्तो। अनि कसरी आइपुगिस् त? अनि कसरी सोध्दै आयो त?
होइन दिदी, म हराएर आउनु नसकेर।
अनि यतिखेर कहाँ थियौ त?
म त एकदम हिमालतिरै पुग्यो भनौँ न।
त्यहाँबाट सबैजनालाई बिदा माग्दै, सबैजनालाई अर्कोचोटि आउने बाचा गर्दै सिधै भोजपुरको लागि निस्किन्छ पाका, आफ्नो आमा बुवा दाजुभाइलाई भेट्न। गाउँ खोजेर घरसम्म पुगेको पाक्काले आफ्नै जन्म दिने आमालाई चिन्दैन। कति दर्दनाक अवस्था छ। जे भए पनि, ढिलै भए पनि पाकाले आफ्नो परिवार पाउँछ। पाका आज बन्द संसारबाट खुल्ला संसारमा पुगेको छ। बाउआमा, दाजुभाइ, दिदीबहिनी, भतिज भतिजा हिजोसम्म कोही नभएको पाकाको आज सबै छन्। म भन्छु यो पाकाको पुनर्जन्म हो। बितेको समय जस्तोसुकै भए पनि म भगवानसँग प्रार्थना गर्छु, अब आउने पाक्काको जीवनमा खुसीको बहार आओस्। धन्यवाद सबैजनालाई।